नमस्ते, म एनके अजनबी। मैले गजलहरू लिएर आएको छु युट्युबको लागि भनेर। मेरो गजलहरू कस्तो छन् सुनेर प्रतिक्रिया दिनुहोला। मेरो पहिलो गजल यस्तो रहेको छ। बाँसकै ओछ्याउनी बाँसकै सिरानी भएको छ। बाँसकै ओछ्याउनी बाँसकै सिरानी भएको छ। आजै उसको घरबाट चलानी भएको छ। आजै उसको घरबाट चलानी भएको छ। बिचरा अब्जस जति त उसै माथि लाग्यो। बिचरा अब्जस जति त उसै माथि लाग्यो। यही बेलामा एउटा जो नानी भएको छ, आजै उसको घरबाट चलानी भएको छ। हामी आफ्नै देशको विवादमा अल्झेका छौँ। हामी आफ्नै देशको विवादमा अल्झेका छौँ। हामी आफ्नै देशको विवादमा अल्झेका छौँ। उता हाम्रो सिमाना मनमानी भएको छ। आजै उसको घरबाट चलानी भएको छ। भेडाहरूको सरकारमा गधा गयो रे। भेडाहरूको सरकारमा गधा गयो रे। भर्खरै एउटा यस्तो कहानी भएको छ। भर्खरै भर्खरै एउटा यस्तो कहानी भएको छ। आजै उसको घरबाट चलानी भएको छ। अरूले आँखा लगाउँछन् भनेर के दोष दिनु? अरूले आँखा लगाउँछन् भनेर के दोष दिनु? दोषी त उसको आफ्नै जवानी भएको छ। आजै उसको घरबाट चलानी भएको छ। अन्तिम शेर। बुझ्नुहोस् हामी नेपाली कति दोधारमा छौँ। बुझ्नुहोस् हामी नेपाली कति दोधारमा छौँ। बुझ्नुहोस् हामी नेपाली कति दोधारमा छौँ। न त रात नै रह्यो न त बिहानी भएको छ। बाँसकै ओछ्याउनी बाँसकै सिरानी भएको छ। आजै उसको घरबाट चलानी भएको छ। अर्को गजल। बगर पनि त खोली पर्खिरहेको हुन्छ। बगर पनि त खोली पर्खिरहेको हुन्छ। जो आउनेछ भोलि पर्खिरहेको हुन्छ। बगर पनि त खोली पर्खिरहेको हुन्छ। जो आउनेछ भोलि पर्खिरहेको हुन्छ। ऊ विश्वास हार्दैन र हरेस पनि खाँदैन। ऊ विश्वास हार्दैन र हरेस पनि खाँदैन। अनेकौँ बाधा मोली पर्खिरहेको हुन्छ। जो आउनेछ भोलि पर्खिरहेको हुन्छ। सधैँ आश्वासन मात्र पाउने यो जनता, सधैँ सधैँ आश्वासन मात्र पाउने यो जनता हरेक दिन झुटो बोली पर्खिरहेको हुन्छ। जो आउनेछ भोलि पर्खिरहेको हुन्छ। साँचो प्रेममा प्रेमिकाको लास चिहान नपुगुन्जेल, साँचो प्रेममा प्रेमिकाको लास चिहान नपुगुन्जेल, साँचो प्रेममा प्रेमिकाको लास चिहान नपुगुन्जेलसम्म प्रेमीले त्यो डोली पर्खिरहेको हुन्छ। जो आउनेछ भोलि पर्खिरहेको हुन्छ। उनका गजल सुन्न समयको वास्ता नगरी, उनका गजल सुन्न समयको वास्ता नगरी महफिलभित्र टोली पर्खिरहेको हुन्छ। महफिलभित्र टोली पर्खिरहेको हुन्छ। बगर पनि त खोली पर्खिरहेको हुन्छ। जो आउनेछ भोलि पर्खिरहेको हुन्छ। अब अन्तिम गजल। उही तन उही मन छ जस्तो लाग्छ। उही तन उही मन छ जस्तो लाग्छ। ममा अझै बचपन छ जस्तो लाग्छ। उही तन उही मन छ जस्तो लाग्छ। ममा अझै बचपन छ जस्तो लाग्छ। मान्छेले यसरी ढोगेको देख्दा, मान्छेले यसरी ढोगेको देख्दा, मान्छेले यसरी ढोगेको देख्दा ईश्वर पनि त छन् छ जस्तो लाग्छ। ममा अझै बचपन छ जस्तो लाग्छ। आफ्नो कलालाई निहाल्न सके, आफ्नो कलालाई निहाल्न सके, आफ्नो कलालाई निहाल्न सके पत्थर मानी जीवन छ जस्तो लाग्छ। ममा अझै बचपन छ जस्तो लाग्छ। जति पढे पनि के भो तिमीले, जति जति पढे पनि के भो तिमीले, जति जति पढे पनि के भो तिमीले, मानवताको हनन छ जस्तो लाग्छ। ममा अझै बचपन छ जस्तो लाग्छ। जबदेखि पाएँ त्यो तिम्रो माया, जबदेखि पाएँ त्यो तिम्रो माया, जबदेखि पाएँ त्यो तिम्रो माया, सापटिमा धड्कन छ जस्तो लाग्छ।
उही तन उही मन छ जस्तो लाग्छ, ममा अझै बचपन छ जस्तो लाग्छ। धन्यवाद। मेरा गजलहरू जसले सुन्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद र हृदयदेखि आभारी पनि व्यक्त गर्दछु।